खाएपछि मान्छे कति बलियो हुन्छ यार।
अब बुढा बुढीको फाइट हेर्नु गाइज आज।
त्यो बेसरी नहान्नु, तपाईँको साँच्चीकै पावर लाउँछ नि पेट के भयो होइन। यो हात चाहिँ त्यो ज्याब अनि यस्तो क्या हानेर यहाँ गालामा लैहाल्ने क्या, फेरि तपाईँले हानिराख्नु भयो रोक्नु न, कति छट्टाउने हो कि यस्तो छट्टाउने मान्छेसँग सिक्न।
Right guys, so what's up beautiful people, this is your boy Beautiful, welcome back to another episode of MRB Vlogs. So the के भन्न लाग्थ्यो, the new day with the new vlog. So आज चाहिँ हामी कहाँ जाँदैछौँ, गाडी लिइसक्यौँ। अब आज चाहिँ हामी टक्क लाएर जाँदैछौँ, त्यो अहिले भन्छु होइन। आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भनेपछि गाडीलाई हल्का कपडा लगाइदिनु पऱ्यो नि त, बाहिरबाट कोटिङ चिल्लो टलक्क कोटिङ गर्नको लागि चाहिँ हामी बालोटातिर जाँदैछौँ। सो के के हुन्छ, कहाँ जान्छ म तपाईँलाई देखाउँदै गर्छु। गाडीलाई पनि हल्का नयाँ ऱ्याप गर्नु पऱ्यो अनि आज गाडी छोडेर आउनुपर्छ, किनकि गाडी काठमाडौँको धुलो धुवा स्क्र्याचले चाहिँ अलिकति गाडी चाँडो पुरानो हुन्छ भने चाहिँ गाडीको हल्का माया गर्नु पऱ्यो नि। यत्रो अब हालेर किनेपछि चाहिँ होइन, गाडी चाहिँ हामीले बाहिर राखेको छौँ, हेर्न सक्नुहुन्छ दामी तरिकाले। अब हामीले बाहिर गाडीलाई कोटिङ गरेर 2-3 दिन छोडेर नयाँ टिलिक्क पारेर ल्याउँछौँ। त्यो पछि धुलो धुवा गाडी हुँदाखेरि स्क्र्याच नहोस् भनेर त्यो प्रब्लम हुन्छ होइन। किन भन्नुहोस्, हाम्रो पहिला पहिलाको पुरानो पुरानो हेर्नु न, हाम्रो बाजेहरूले यस्तोमा दारू खान्थ्यो कि टक्क लाएर यहाँ यस्तो यो बाँसको हुन्छ के केसको हुन्छ होइन, यहाँभित्र दारू हालेर खाने। पहिला पहिला अलि टक्क देखाउनु पऱ्यो नि त गाउँमा, अनि दामी तरिकाले ठुलो कुरा गरेर यस्तो हुन्छ। हामीसँग चाहिँ कुन छ यो गाई चाहिँ मलाई त थाहा छैन, मेरो अङ्कलको हो यो। कुन PS5 हो कि यो सोनीको 5 हो कि 4 हो मलाई थाहा छैन होइन, पिएसै हो, लोगो त पिएसकै छ, तर ठिक छ, दामी तरिकाले राखेको छौँ। हामीसँग यस्तो धेरै टन्न भाँडाहरू पनि छ, टन्न भाँडाहरू पनि छ। अरू के छ तपाईँलाई देखाउनु पर्ने, हाम्रो पुरानो टक्कल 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 पुरानो चिज त खासै केही छैन। अब एक्वेरियम राख्नु पर्ला भन्ने सोचिरहेको, तर हेरौँ एक्वेरियम मलाई एकदमै मनपर्छ, तर माछालाई थुनेर राख्दाखेरि चाहिँ वास्तुशास्त्र अनुसार चाहिँ अलिक गलत हुन्छ भन्ने सुनेको थिएँ, त्यो भएर डर लाग्यो, किनकि अब हामी हिन्दू भएपछि अलिकति फलो गर्नै पर्छ यस्तो कुराहरूलाई चाहिँ। त्यो भएर ठिकै छ। एउटा गीत सुनेर गिटार यहाँ घोप्टो परेर बसिन्छ, टक्क हेलमेट हेरिराखेको छु। मैले बाइक चलाउनु नपाएको 2-4 दिन धेरै भइसक्यो, बाइकको भ्लग खासै आएन। अब कुनै राइडमा गयो भने चाहिँ बवाल तरिकाले भ्लग मिठो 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 मिठो
साला ओभर एक्टिङ की औलाद।
मिठो मिठो भ्लग बनाउँछु म, तपाईँहरूलाई त देखाउँछु म। हामीसँग चाहिँ सुनको चक्कु पनि छ गाइस, सुनको चक्कु, अनि हामीसँग सुनको काँटा पनि छ हामीसँग, सबै टन्नै छ हामीसँग। हामी धनी हो क्या, अलिअलि देखाउने छैन गर्ने जिस्काएको फेरि म धनी धनी भनेर यो विविधले धेरै सोल अफ धेरै फ्लेक्स अफ हो कि के हो के हो हान्छ भने फेरि मलाई गाली नगर्नु होला है। फेरि मैले त्यो हल्का भिडियोलाई इन्ट्रेस्टिङ बनाउनु पऱ्यो, अलिकति नाटक गर्नै पर्ने रहेछ गाइस होइन। क्यामेरा हल्का फोहोर भएको जस्तो छ, म पुस्छु दामी तरिकाले। अनि मिठो एउटा गीत सुनिदिउँ न त होइन, बिहान बिहान। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहार राम्रो शिरीष जस्तो जुन तारा हार खाको, त्यो जोडी देख्दा सबैले भन्छन् ईश्वरकै वर पाएको। माया त रहेछ धारिलो छुरा, रेटिनु पर्यो नि, रेटिनु पर्यो नि, बाँसै उठाउने कस्तो यो खेल हो, जीवनभर बाँचुन्जेललाई लिरिक्स त मलाई आउन्न हो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मैले चाहिँ अब सबै एमआरबीले लिरिक्स उल्टै उल्टै हान्छ भन्नुहुन्छ, तर मलाई त्यो लिरिक्समा त्यति पर पार्दैन, मलाई चाहिँ म्युजिकमा डुब्न मन लाग्छ होइन। अनि लिरिक्स मलाई घोकेर त्यति टाइम पास गर्नु पनि मन लाग्दैन कि। अब कुनै कुनै पर्फेक्ट गीत हान्नु पऱ्यो भने चाहिँ त्यो छुट्टै कुरा छ गाइज होइन, नत्र मेरो धुनमै रमाउनु होला। अलिअलि छोटो छोटो इन्टरटेन पनि गर्छु तपाईँलाई, खुसी लाग्छ होला जस्तो लाग्छ मलाई। कमेन्टमा पनि गीत गाउनु दाइ, गीत गाउनु दाइ। अनि चुराइसाको स्वर सुनेर सबैजना फ्यान भइसक्यो खोटाङ जिल्ला दिक्तेल बजार। अब मैले भन्दा दामी गाइदिन्थेँ नि त, अनि अब कति ट्यालेन्ट बुढी बिहा गरेको छु मैले यार, म त धेरै ट्यालेन्ट बुढी बिहा गरेँ भने नि आफू अलि लाज लाउने हुँदो रहेछ क्या त्यहाँ जिस्काएकै गाइज। हिमालयबाट बगीमा आउने त्यो यो चाहिँ हाम्रो दिवस गुरुङ दाईको दामी मनपर्छ एथलेटिङ बटलेटिङ। दिवस गुरुङ दाईले हेर्नुभएछ भने चाहिँ मलाई म्यासेज गर्नु होला कि इन्स्टाग्राममा। युएसमा भेट्ने भनेको हाम्रो सरोज मार्फा दाईले भेटाउँछु भन्नुहुन्थ्यो, तर म बाल्टिमोर बस्ने अनि न्युयोर्कमा उहाँ बोस्टन बस्ने अनि न्युयोर्कमा भेट्न भएर अलिक टाइमिङ मिलेन क्या। अब त्यस्तै त्यस्तै हुन्छ विदेशी लाइफ होइन, सबै आफ्नो टाइम बिजी हुन्छ। अब अकेजन परेर एउटा कुनै भयो भने चाहिँ भेटिउँला होइन, ठुलो कुरा। मलाई चाहिँ एकदम मनपर्छ दिवस गुरुङ दाई चाहिँ है। So thank you so much दिवस दाई, यति राम्रो राम्रो गीत निकालिदिनु भएकोमा। सो अर्को चाहिँ अब हामी जानुपर्छ, अङ्कललाई कुरेर छौँ। गीत नहानौँ, अलिक भिडियो पनि धेरै लामो हुन्छ। सो त्यही नै हो, अब म निस्किन्छु, हामी गाडी लिएर निस्किन्छ हामी। चाबी यहाँ रहेछ। अनि यो पर्फ्युम चाहिँ कतिजनालाई याद छ, यो पर्फ्युम चाहिँ मलाई पहिला यस्तो बवाल लाग्थ्यो, अहिले चाहिँ ओभर इरिटेट गनाउँदो रहेछ कि त्यो भन्नाले खैनी खैनी टाइपको के। यो थोरै लगायो भने चाहिँ मिठो बसाउँछ होइन, अलिक धेरै लगायो भने त खैनी खैनी गनाएर मैले लाउनै छोडिदियो। हामीले सुमन दाइले किन्दै थिएँ कि मलाई कहाँ हो हुने बेला किन्दै थिएँ। ए यो त मेरो होइन नि यार, अङ्कलको, मेरो त उहीँ युएसमै छोडेको नि मैले लिएर। ओ सेट भुलेछु, सरी गाइज, यो त अलिक सानो भन्दा अलिक ठुलो छ मसँग। सो त्यही नै हो, अब हामी निस्किन्छौँ गाइज, अब बाटोमा हेर्दै गरौँ है। अब
My name is Deepal, cute and talented little companion.
आमा थाहा थाहा तेरो नाम दिपालो भनेर, my name is Dipal रे क्या। अब आमा सिसा नि त फर्किनु रहेछ। सो त्यही नै आज चाहिँ हामी कोटिङ गर्न जान्छौँ टक्क भित्र टिलिक्क भित्र नै बाहिर स्क्र्याच नहोस् भनेर। अब काठमाडौँको बाटोमा सानो सानो ठाउँमा झ्यापझुप स्क्र्याच भइहाल्छ, अनि अलिकति त्यसलाई कोटिङ गरिदियो भने चाहिँ सानो सानो स्क्र्याच चाहिँ माइनर स्क्र्याचहरू चाहिँ प्रब्लम हुँदैन त्यो कुराले चाहिँ। ल गाइस दामी खाली बाटो भने त मजा आउने क्या चलाउन, दामी तरिकाले। वाह अझ अस्ति नै यहाँ ठ्याक्कै जाम भएको थियो होइन, हल्का स्लो गरेको एउटा स्कुलको गाडीले मलाई ओभरटेक हानेर गएको, पुरै स्पिड क्यामेराले हेरिराखेको कि त्यहाँ पुरै, अनि फाइन हान्ने। हामी चाहिँ बिस्तारो थियौँ क्या। अहिले यहाँ 40को स्पिड छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, कस्तो देखिएन क्या यहाँबाट चाहिँ दामी तरिकाले। यो सिसामा यसको डिस्प्ले चाहिँ सिसामा देखिन्छ कि, त्यो चाहिँ बबाल हो क्या, रातिको बेला कुनै दिन देखाउँलाई। सो फाइनल्ली यहाँ खाना खाने ठाउँमा आएको, एकुरेट पार्किङ, यसलाई भन्छ एकुरेट पार्किङ। उहाँ उता चलाएर सजिलो हुने, यहाँ क्यामेरा भएर अझ सजिलो हुन्छ नि त दामी तरिकाले।
One eternity later.
तेरो पहाडी।
ल गाइज हामी चाहिँ भर्खर खाना खाएर निस्क्यो। अब सो गाइज अहिले चाहिँ हामी लेजेन्डरी मोटर सप जाँदैछौँ। अब गाडीलाई हल्का तेल लगाइदिन, गाडी उहीँ छोडेर आउँछ मलाई, अहिले पठाउ गरेर घर जानुपर्ने हुन्छ। अब हेर्दै गरौँ। दिउँसो त भर्खर खाना खाएर निस्केको हामी चाहिँ। दिउँसो चाहिँ चलाउन चाहिँ मैले कतिचोटि भन्छु, यस्तो झ्याउला चाहिँ पहिला स्कुटर बाइकमा हिँडेको बानी स्वाइँ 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 हेर न ल यो गाडीले अब यस्तो स्लो कहाँ हेर्दै हिँड्छ यसले, सुन खोज्दै हिँडेको यो मान्छे। ल हेर न फेरि अब हेर न, न ओभरटेक हान्न दिन्छ न के गर्न दिन्छ, के गर्ने यस्तो मान्छेहरूलाई।
BAD, he's bad boy.
BAD ए अँ बिएडी लेखिन्छ त, ब्याड बोय भएरै होला त, ब्याड बोय हो। रन्किँदाखेरि त मजा आउँछ नि। ल हेर नि फेरि के डुल्छ के खोज्छन् यिनीहरूले यहाँ। हो अलिअलि देखियो बल्ल, त्यो सिसामा नम्बर देखिरहेको नि गाइज होइन, अलिअलि यहाँबाट देखिन्छ होला अलिअलि। गाडीमा भ्लग बनाउनु त लास्ट गाह्रो हुने राममा, बाइकमा भए यसो गोप्रो टर्न टर्न हानी हानी हुन्थ्यो। ल गाइज फाइनल्ली हामी चाहिँ यहाँ आयौँ। कोटिङ सोटिङ गर्ने भनेको कहाँ हो, त्यहाँभित्र हुनसक्छ, सटर लाएर ढुलो ठुलो उठ्न सक्छ। अब चाहिँ रेडी पनि हुन्छ। अब हामी बाइक चाहिँ यहीँ छोडेर जान्छौँ, अलिकति यहाँ साउन्डको डिस्टर्ब आइरहेको छ। गाइज हामीले पनि अब यही कोटिङ जस्तै गर्न लाग्यो। अब टल्किरहेको छ दामी तरिकाले आमामामा भित्र, अनि गर्ने ठाउँ पनि दामी रहेछ, पुरै धुलोहरू एसी राखेर धुलोहरू नछिर्ने ठाउँ दामी।
आइजिएलको ग्राफिन कोटिङ गर्दा केन्जो भन्ने ब्रान्डको त्यसको त्यो पर्छ।
हजुर
त्यसमा त्यो चाहिँ दुई लेयरको हुन्छ, 10H harness हुन्छ।
हजुर
त्यसमा चाहिँ लाइफ टाइमको साइनको वारेन्टी चाहिँ हामीले दिन्छौँ। सो भोलि पर्सि गएर तपाईँले यही जुन पेन्टमा मैले गर्दैछु नि कोटिङ, त्यो डल भयो या केही भयो भने त्यो हाम्रो रेस्पोन्सिबिलिटी भयो कि साइन रिप्लाई लगाउनुलाई।
सिर्फ हामीले अब गाडीलाई गर्ने भनेको नर्मल छ, ओभर साइनिङ देखाउने होइन?
त्यो साइन गराउँछ।
ए
मेन भनेको चाहिँ कोटिङको फाइदा भनेको जुन अहिलेको पेन्ट छ नि, त्यो पेन्टलाई डल हुन नदिने र त्यो फेड भएर नजाओस् भनेर गर्ने हो कि।
हजुर
त्यसले स्क्र्याचहरूबाट बचाउने यस्तो यस्तो चाहिँ होइन, माइनरबाट बचाउँछ, ठुल्ठुलो स्क्र्याचेसहरूबाट बचाउने होइन।
ए
जुन भएको पेन्टलाई त्यो प्रोटेक्ट हुनु गर्ने र त्यसलाई डल हुन नदिने र एकदम पेन्टलाई हाइड्रोफोबिक बनाउँछ कि। सो पानी सल्ल बगेर जान्छ, पानी खाँदैन, पेन्ट बच्यो नि त।
ए
अन्त पेन्टले पानी खान थालेपछि त त्यो फुटेर आउँछ, पाप्रा पाप्रा भएर जान्छ नि त, त्यो हुनुबाट बचाउने हो कि।
Easily okay okay. अनि यो हाम्रो ओरिजिनल कलर, यहाँ भित्रको कलर चाहिँ खासमा भन्नुपर्दा चाहिँ त्यसलाई चाहिँ फेड हुन नदिने रहेछ मेन कुरो भनेको। जे होस् 3 दिन जति लाग्छ अरे। जे होस् तपाईँहरूलाई चाहिँ यसको कन्ट्याक्ट नम्बर यहाँ तल हालिदिन्छु, आएर एमआरपीको नाम लेख्छु, अब तपाईँहरूलाई पनि डिस्काउन्ट हुन्छ होइन? डिस्काउन्ट त जानी माग्नु पऱ्यो नि गाइस, नेपाली हो नि। सो यहाँ तल बाइकहरू ढुन्ने ठाउँ टन्नै छन् दामी तरिकाले। अब गाडी चाहिँ हामीले चाहिँ अलिकति ब्याकग्राउन्ड नोइज डिस्टर्ब आइरहेको छ, गाडी चाहिँ हामीले यहीँ 2-3 दिनको लागि छोडिन्छ। अब फेरि हामी गइन्छ रेन्ट गरेर पठाउ गरेर गाडी।
फेरि ब्याक टु नर्मल लाइफ रे। अब 2 दिन गाडीमा हिँडेर घुमेर रमाइलो गऱ्यो, अब ब्याक टु नर्मल लाइफ गाडी नहुने बेला ठिकै छ। तर काठमाडौँमा चाहिँ धेरै जस्तो अलिकति बिहान बेलुका फ्यामिलीलाई ओसार पोसार गर्ने बेला चाहिँ गाडी हिँडालियो, न त स्कुटरमा हिँड्ने हो बाइकमा हिँड्ने नि कहाँ होइन। त्यो पेसेन्स लेभल भएको मान्छे मात्रै गाडी चढ्नु रहेछ कि त्यो आत्तिएर कति अब स्कुटरमा 15 मिनटमा पुग्ने ठाउँ आधी घन्टा लगाइदिन्छ त, टेन्सन हुन्न त, अनि आत्तिन्छ नि त मन त्यो भएको कारणले चाहिँ त्यही नै हो। सो गाडीलाई यहाँ छोड्छौँ। अब गाडी रेडी भइसकेपछि चाहिँ हेर्नु होला। अनि thank you so much, हेर्दै गर्नु होला। Thank you so much. हामी ब्याक टु पठाओ लाइफमा हिँडिसकेको किन्नु भन्ने हुन्छ पहिलो मास्क पछि गाडी आउँदैछ, गाडी आइसकेपछि चाहिँ
One eternity later.
Finally guys यहाँ हाम्रो पुरानो दाइ थिम आएर हामीले टाउको मसाज हान्दैछ। ए मेरो कपाल अलि नराम्रो देखियो जस्तो, अलि राम्रो देखाएर टक टक हान्ने हो न यस्तो प्वाक प्वाक प्वाक।
150 रुपियाँको मसाज है।
150को मसाज। आमामा थाइल्यान्ड भन्दा नि महँगो लियो त निले त यार।
100 रुपियाँ नपुगेर 500 थप्दै
दाइ थाइल्यान्ड भन्दा नि महँगो लिनुभयो त तपाईँले त।
दाइले त 50को भन्छ सोचेको थिएँ।
मैले 50को गरिदियो भनेको 150 अरे। आमामा आनन्द। कपाल झरेर यहाँ यो कपाल झर्नु भनेको धनी हुनु लक्षण रहेछ जस्तो लाग्यो गाइस। सबै धनी मान्छेहरूको कपाल झरेको नि
कपाल भएपछि झर्छ दाइ कपाल, मेरो पनि धेरै झर्छ।
हो र। ल यहाँ हाम्रो कैलालीको भाइ यहाँ आयो नि दामी, यहाँ आँखा चिनेर आएको अरे मास्क लाएर बसेको
कैलालीबाट आँखा देखेर आएको, आँखा चिनेर आएको। खतरा लाग्यो
दाइ आँखा चिनेर बस्नु भएको थियो, मैले आँखाबाटै चिन्दिनँ मैले।
हो र। ल ठिक छ गाइस, अब चाहिँ हामी निस्किन्छौँ तिलन र म चाहिँ हामी स्कुटरमा, अनि बजार डुलेर आमै के के हुन्छ हेर्दै गरौँ। सो फाइनल्ली हामी मोटोवालमा छिरेको। अस्सलाम वालेकुम, अस्सलाम वालेकुम। New vlogger in town. So दाइहरू मोटोवालमा सामान किन्न आउनुभएको छ दामी तरिकाले। ल फुल अहिले त ठुलो भयो नि मोटोवाल नि बबाल तरिकाले गाइस, सही हो। मेन लोकेसन भनेको टिभीएस पारी छ भनेपछि केटिएम साइडमा छ मोटोवाल यहाँ छ। हाम्रो नेक्स्ट राइडिङ पार्टनरहरू हाम्रो लद्दाखी राइडिङ पार्टनर दाइ, खै त नलजाउनु नि दाइ तपाईँ, दाइ साह्रै लजाउने बानी क्या, टेन्सन।
हम्बल भइगयो,
Humble boy Yunus Bhatt.
Humble Yunus rider.
के हो नि हजुर कपाल त ए म भाग्यमानीको निधार ठुलो हुन्छ भन्थे। कसको ठुलो? हजुरको हल्का, दुला दाईको हल्का ठुलो निधार छ कि मेरो भन्दा खासमा भन्नुपर्दा। तिलङको देखाइदियो निधार, ए अलि अभागी रहेछ। सही हो सही हो। यो निधार युनुस दाईको निधार खै, युनुस दाई नि भाग्यमानी त भाग्यमानी नै हो कि खासमा भन्नुपर्दा। ल कङ्ग्रेचुलेसन युनुस दाई, अब टक्क लाएर एलएसटीको फ्लिपवाला हेलमेट दामी फट्ट फट्ट। अब यो हेलमेटको फुल लुक चाहिँ हाम्रो राइडमा भेटिन्छ होइन?
वान पिस अनि फेरि वान पिस। आम्मा यस्तो
अझ चेस्ट लक नै रहेछ अझ यहाँ, हल्लिँदैन तपाईँको। वा खै त फर्किँदा एक लुक्स, एक राउन्ड लुक्स। आमा सक्यो सक्यो दामी। ल गाइस म चाहिँ घर आइपुगेको थिएँ, अनि ठ्याक्कै एकछिन एडिट हानेर बसेको। गाइस चाहिँ यहाँको यो सागको हेलमेट लाएर ल ठगेर आएको हेर, यत्रो सामान बोक्छौ, उहीँ राखेको हुन्थ्यो त अनि सामानहरू
सुषमा ल्याइदिएको हुन्थ्यो।
कतिखेर सामान अनि सुस्मिताले अब भ्याइयो।
यति हो, यति हो। जुत्ताहरू हो क्या यो राइडिङ जुत्ताहरू।
आमा म तिम्रो म एक घन्टा बक्सिङ खेलौँ न तिमीलाई हो र, ठगेर आउनु न।
यो त स्ट्यामिना खतरा बढेछ यार, थकै लाग्नु अहिले त। अस्ति मलाई जस्तो हुन्थ्यो होइन, हुन त थोरै लगाइदिनु भयो।
ढोका लाउनु हेर ला चिसो यार, आम्मामा गाइज टेन्सरै चिसो छ, पुरै छोड्ने चिसो हो र।
भोलिबाट त मरेर भयो भने कलेज जानु
आम्मा अङ्कलले चाहिँ यहाँ टक्क खाना बनाउनु हुन्छ दामी तरिकाले। हामी खाना बनाउनु नआउनुको बेफाइदा अब के अनि, अब यिनले बनाउने हो र अब मुएथाई क्लास जानु पऱ्यो। अब जिन्दगीमा बल्ल 22 वर्ष भइछिन्, अनि 22 वर्ष 25 वर्षसम्म त लाइफ बच्चाको लाइफ जिउन दिनुपर्छ कि। आइज के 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 22-25 वर्षमा मैले पाल्ने हो तिमीलाई,
पाल्नु भयो, पाल्नु भयो।
पाल्ने हो मैले 25 वर्ष।
तपाईँ भन्नु न, म जे भयो भने लक्कीको मेरो बुढी आफै सेल्फ डिपेन्डेन्ट छिन् भन्नु पर्दैन।
यो नि हाल्छु नि, यो नि हाल्छु नि
तपाईँ मलाई पाल्नु पऱ्यो भन्नु न, भन्नु न, भन्नु न, छिटो छिटो भन्नु।
होइन कि तिमीलाई अब तिमीलाई मैले भात पकाउँ भनेको नि त, तर म त लकी नै हो कि सेल्फ डिफेन्स नि होइन, ढाक आफै खेल्छिन् लड्छिन्। म कहीँ कोहीले कोही केटाले छेडखानी गऱ्यो भने म आउनु पर्दैन, मलाई कोही मान्छेले छेडखानी गऱ्यो भने सुरक्षालाई बोलाउनु पर्छ, छिटो आऊ भन्दा ल हेर मेरो कपडा लगाइदिएर यो नि मेरो कपडा, यो नि मेरो कपडा, के हो र?
बेबी एउटा कुरा भन्नु, मैले आज हजुरको फाइट पनि लाएर जानु लागेको थिएँ, तपाईँले मार्नु छ भने नलागेर बस्छ होला लुज होला फाइट।
आफ्नो किन हेर्नु त गाइज, अब छोराले फेरि छोरीको मान्छेको लगाउनु मिल्दैन।
राम्रो छ नि।
पख न यहाँ लडम तिमीलाई म
मेरो जिन्दगीको सबैभन्दा ठुलो धोका यही थियो क्या, कहिले बोयफ्रेन्ड बनाउनु लाएर उसको कपडा लाएर हिँड्नु लाएर हरि फाइदा हुन्छ होइन।
के थियो आफ्नो किनेको दराजमा हालेको 3 वर्षपछि त नि त्यही नयाँ ट्याक्सी त आउँछ। पख न पख, यो स्ट्यान्ड लाएर लडम लाग्यो, स्ट्यान्ड लाएर ल यो लियौ न, यो झिक न झिक न बेबी।
दुइटै मगाउनु पर्ने है।
दुइटै मगाउनु पनि यहाँ लड्दै बस्दा गर्नुहुन्थ्यो, कति लड्ने त नि होइन, लडा लडा बुढो भइसक्यो।
लगाउनु कुन लेफ्ट लाउने कि राइट लाउने?
ल लेफ्ट होला गर।
त्यो ए
अब बुढाबुढीको फाइट हेर्नु गएछ आज।
त्यो बेसरी नहान्नु, तपाईँको साँच्चीकै पावर लाउँछ नि फेरि, तपाईँको डेन्जर डर नि हात फेरि।
मलाई बिस्तारो हान्छु म,
जति नै फाइटर भयो नि विविधलाई त जित्न सकिन्न, लास्टै डर हुन्छ।
मेरो बुढीलाई गरी सन्चै हान्नु टिक्स गरेर हान्छ है।
म पनि यतिको चाहिँ लाउँछु है, यतिको।
आया
अगाडि कसरी भयो त नि, यस्तो उल्टो हुन्छ क्या, राइटी भइसक्यो नि यसले।
अनि तिमीहरू लेफ्ट एक मिनट राखेर
अँ यो पन्च भयो नि त, अनि तपाईँको राइटी भइसक्यो। के गरेको यस्तो जे पायो त्यो नगर्नु न, टेक्निकल गर्नु न। उल्टो भयो कि एउटै भयो?
कस्तो एउटै भयो ए
तपाईँ राइटी भएपछि उताको खुट्टा चल्छ होइन? मरे मरे।
त्यो देखिएन होला क्या भिडियोमा।
सुस्त कति त्यो टेक्निकल थिएन, त्यसरी हानेर हुन्छ, पन्च कन्ट्रोल गर्नु सकेको क्लियर भयो क्या।
ए ल
ल भयो नि, होइन भन्नु खोजेको हो, पन्च कन्ट्रोल त गर्नु सक्नु पऱ्यो नि त।
अब म खेलिएन त अनि
अनि बेसरी हान्छ क्या तपाईँले, अब यतिको टुस्स टुस्स हान्नु, हेर्नु यसले पनि फेरि डर उसो
क्या हानेको रे यसले, मैले हानेको यसले। ल ल भिडियोमा हेर्न।
होइन। भर्खर यस्तै यता यता हेर्नु, भर्खर तपाईँले यस्तो गर्नुभयो नि त, यो त बेसरी भयो कि यो।
आया
यस्तै गर्नु। अब हेर्दै मलाई हान्नु त, हान्नु यसले हान्नु ल, हान्नु न ठ्याक्कै ठिक हान्नु न ल, हान्नु त टुक्क टुक्क क्या, यतिको यतिको यति गरेर झऱ्यो नि त, अनि गरेर हान्नु पर्दैन भन्छु त।
त्यसले हान्ने ए ए ए ए
के चाहिँ सिधै एउटै पोजिसनमा बस्नु न माथि।
के मलाई खेल्नै आउँदैन अनि कस्तो।
के गरेको? मर्दैन त यतिको चिज खाएपछि मान्छे कति बलियो हुन्छ यार।
निखिल उप्रेती, निखिल उप्रेती। हामी त निखिल उप्रेतीको पालाको मान्छे हो, बिहा भत्ताको पालाको मान्छे हो।
दुईवटा
छ नि
के हो माथि छट्टाएर चाहिँ आया अङ्कललाई भनिदिन्छु म त। अहिले के गरेको हो के? अङ्कल मलाई
पानी निल्ने मलाई।
के रे के रे के रे?
सरी सरी थाक्यो। यो एउटा हातमा चेस्ट हुँदैछ।
यसले पनि छुने नि चक्क यसरी। ऊ डर नगर्नु है, लुज के लुज लुज गर्नु त यो हात त त्यो त लुजै छ त, कति लुज ऊ
अब हातै डर हुन्छ। म झ्याप झ्याप हो कि के हान्छु म, तिमीले हात थाहा। अब बुढीको मुखमा हान्न माला
ढाड भाँडियो
ल्याउनु, म झ्याप झ्याप हान्छु कि बुढीलाई नयाँ ठाउँ सिकाउँदै।
भयो। गाइज म पनि त्यस्तो खतरा प्लेयर त होइन, तर बेसिक चाहिँ मलाई हल्का हल्का आउँछ, त्यही भएर मलाई जे आउँछ म दिदीलाई त्यो सिकाउनु लाग्यो है, गर्ने नै भयो। दिदी मेरो एप्स आहा नि,
ठिक छ
तपाईँलाई हाल्नु डर बनाउनु न एकचोटि मात्र, डर बनाउनु भने मलाई हान्दा त के हुन्न, छिटो है डर बनाउनु त एकचोटि मात्र हान्छु, यतिको हान्छु क्या, धेरै बेसी हान्दिनँ।
बो, मलाई चाहिँ हुन्न, भर्खर खाइछु के, भर्खर खाऊ भनेको वाक आउँछ के।
ओए डेन्जर डर हो त, तर सिरियसली यार तपाईँ लास्ट बलियो हुन्छ यार है, लास्ट डर हो यार।
हान्ने डर
हान्दिनँ हान्दिनँ म बेसी हान्छु त, डर बनाउनु भने दुख्छ नि फेरि, डर बनाउनु न डर ल डर बनाउनु डर हात छान्नु न त, लास्ट डर हुन्छ यार, लास्ट बलियो हुन्छ यार तपाईँ यार।
यहाँ भर्खर खाएको कि अहिले तल हान नि, तल हान। ल कस्तो रे यो होइन।
नाइस ज्याब क्रस। फाइटिङ स्ट्यान्स भनेको जहिले पनि यो राइट लेफ्ट लेग अगाडि, राइट लेग पछाडि, यस्तो गर्नु।
सो गाइस बुढीले मुएथाई सिकाउँदै मलाई।
1 2 ल यहीँ के भयो होइन। यो हात चाहिँ सधैँ ज्याब, ज्याब भनेको त्यो होइन, त्यो क्रस हो। अगाडिको हात ज्याब, ज्याब, पछाडिको क्रस, पछाडिको यो ज्याब अनि यस्तो क्या हानेर यहाँ गालामा लैहाल्ने क्या, फेरि तपाईँले हानिराख्नु रोक्नु न, कति छट्टाउने हो कि यस्तो छट्टाउने मान्छेसँग सिक्न।
यो त यहीँ हुनु पऱ्यो नि होइन।
हेर त दरबार भयो कि जानु त जे पाइले गर्नुहुन्छ कि भ्याउनु।
ज्याब ज्याब क्रस। म सकिनँ, थाकेँ, भमिट आउला जस्तो,
सिक्नु न त अनि यस्तै गर्नुहुन्छ कि रिस उठ्छ मलाई त यार। नमात्तिकन सिक्नु न, हेर न मात्तिएको यस्तो है, यता हेर्नु मलाई हेर्नु, यस्तो यस्तो मान्छे ज्याब हेर त बेसरी हानेको इगो हट हुन्छ क्या योपट्टिको।
वाका जस्तो भयो यहाँ हानेर नि। ज्याब ज्याब क्रस क्रस। म सकिनँ गाइस, थाकेँ।
ओए
यो कुइनाले हान्यो के हुन्छ नि,
मर्छ मान्छे, तर तपाईँ लास्ट बलियो हुन्छ यार, पागल हुन्छ भन्दा मान्छे सिक्न जानुको तपाईँ काम बिल्लाको गर्नु रहेछ क्या, तपाईँले राम्रै गर्नु रहेछ।
ल्याउनु खोल्नु। मलाई त्यो रुल्स फलो गर्ने मन लाग्दैन कि, पेसेन्स लेभलै चाहिन, जे कुरा गर्ने पेसेन्स लेभल चाहिन्छ।
पर्सनल ट्रेनिङ गर्ने नि त,
बाइकमा चाहिँ डिसिप्लिन चाहिँ हुन्छ गाइस, पेसेन्स लेभल चाहिँ हुन्न कि बाइकमा। यहाँ यहाँ गरेर गरेर चलाउने कि नचलाउनु, पसिना आयो कि गर्मी हो। मर छाड्नु छ, ढाड सर्किन्छ मेरो फेरि। त्यही गाइस, हल्का बुढीसँग मैथाई सिक्यो, रमाइलो गरियो।
केही सिक्नु भएन।
सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So see you on next episode. नयाँ हुनुहुन्छ भने भिडियोलाई मन पर्यो भने सब्सक्राइब गर्न नभुल्नु होला। पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई चेक गर्न नभुल्नु होला। Stay tune, see you on next vlog. Bye. यस्तो।